दसैँ भने त यो हो नि त व्यापार। आमामा गाउँकै चाहिन्छ रे।
सिङ्गै कहाँको सिङ्गै हौ।
गाउँकै। सस्तो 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 आयो सस्तो। फाइनली खाजा आइपुगिसकेको छ हाम्रो। हेलो साथीहरू, लासो फ्याफुल्ला नमस्ते अनि स्वागत छ नयाँ भ्लगमा। र आजको नयाँ भ्लग सुरु भइसकेको छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक सन्चै छु र नयाँ भ्लग ल्याइसकेको छु। म अहिले साथीहरू भेट्न जाँदैछु, प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला। ओह गर्मी, लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी छ, के गर्नु गाह्रो छ। धेरै पछि भ्लग आउँदैछ साथीहरू, धेरै पछि। र आजको भ्लग एकदम रमाइलो पनि हुनेवाला छ, किनकि आज म जाँदैछु सुन्दरी जल। मेरो पसलतिर चाहिँ दसैँ लागिसकेछ केटाहरू, ल दसैँ आउनु लागिसक्यो नि त, पसल त सब झिलिमिली। आमा के हो यार यस्तो यार, मलाई चाहिँ फेरि दसैँ आएको जस्तै लागेको छैन क्या। अब यहाँतिर भने पुरै झिलिमिली छ ल, तर मान्छे चाहिँ खासै छैन पसलतिर। यस्तो गर्मीमा हिँड्नुपर्ने छ, आमा लास्ट गर्मी भइसक्यो मलाई चाहिँ, लास्टै गर्मी, लास्टै अति गर्मी क्या, अति गर्मी। यो गर्मीको भाग चाहिँ अहिले सुन्दरी जल पुगेर स्विमिङ गरेपछि ठिक्क हुन्छ जस्तो लागिरहेछ। तर फर्स्ट टाइम है मैले आजसम्म चाहिँ स्विमिङ गरेको छैन। दसैँ भने त यो हो नि त व्यापार। आमामा दसैँ त यहाँ पो रहेछ त यार। म चाहिँ गर्मीले अति भइसक्यो क्या, गर्मीले खै केटाहरू पर्खेर बसेको, खोइ त केटाहरू आउँदैन यार, खै यस्तो घाम छ। मेरो केटाहरू कहाँ गयो यार, कताबाट हो क्या यिनीहरू आउने?
A few minutes later.
मेरो केटाहरू आइसक्यो यार, यस्तो ढिलो यार।
स्विमिङ खेल्न हिँडेको मान्छेले यतिकै हिँड्छ।
मलाई स्विमिङ खेल्न सिकाउँछ हो। अनि हाम्रो झन् हाम्रो त झन् एक नम्बरको यार, पसिनाले यार लास्टै भिजिसकेछ यार।
युट्युबर
म त झन् यस्तो गर्मी यार, अघि त घाम यस्तो चर्को लाग्यो यार।
यो मान्छे केटी मान्छे यस्तो टाइम लगाउँदो रहेछ क्या कपडा उयो।
गजब बेइज्जती है।
म नि तिमी आउँदा रेडी भयो क्या थिइनँ कसम भनेको।
म त उतातिर पुगेछ हौ, यहाँ आइज नदेखेर। उता ओह्रालोमा पुग्नु लाग्दा पो अनि झसङ्ग भइदिएर गेटै भेटेन जस्तो।
अनि के गर्ने हिँडेको, के स्विमिङ खेल्न हिँडेको मान्छेले यतिकै हिँडेको रहेछ स्विमिङ
अनि
सुन्दरी जल।
खेल्न।
कसरी हिँड्छ त नि,
ब्याकप्याकमा कपडा बोक्नु छैन कपडाहरू।
त्यत्तिकै यसो पानीमा छिट्ने मात्रै हो नि त पहिलोपटक। अब
भाइलाई बोलाइदिउँ क्या हो भनेको फेरि
म त फेरि पानीमा छिट्ने मात्रै हो, अनि कसरी छिट्छ पनि थाहा छैन फेरि यार। दसैँ लागेर यस्तो झिलिमिली भइरहेछ यार।
दशा लाग्दैछ भन न।
लाग्यो नि क्या यो दशैं लाग्नु। ए के के हो यार यहाँतिर यार, हो यार
यस्तो पारामा के जानु सुन्दरी जल है,
कस्तो पारामा जाने त गोकर्णमा पौडी हो।
बरु गोकर्ण गइदिउँ। पहिला मलाई थाहा थियो केटाहरू यत्तिकै आउँछ भनेर क्या। स्विमिङ ड्रेस पनि दिएको थिएन।
ड्रेस चाहिँ किन चेन्ज गरौँ क्या,
मतलब त्यो यतिकै लगाएर त्यही लगाएर त्यही भिजेको लगाएर आउने।
एकछिन घाममा बस्यो भइहाल्छ नि, बालै भएन। सस्तो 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 आयो, सस्तो सस्तो। यो चाहिँ कति भने यसको त यत्रो रिङै रहेछ नि। औ सस्तो सस्तो। यस्तो गर्मीमा त्यसरी बाहिर राखेको छ। अनि हिँडेर जान्छ त त्यहाँसम्म नि।
यो मान्छे कस्तो रहेछ है, कल गरेको आधी घन्टा भइसक्यो, रेडी भएर निस्किँदै निस्किँदैन।
को आशिष कि
अँ कहाँ रे हामी कहाँ जाने रे? सुन्दरी जल
एकछिन जाने भएको छ नि, यो यहीँ बस्छ आधी घन्टा यो।
प्याक हुन्छ रे बस।
जाउँ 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 जाउँ, let's go.
ल म यहीँ बस
झ्याल नहोस् पऱ्यो नि,
बस।
Let's go. सुन्दरी जल होइन फोहोरी जल भन्नु लाग्यो।
कपाल काटौँ भनेको यार, कस्तो चाहिँदै जुरेन।
दसैँमा हो क्या यार, दसैँमा छेवर मामा सामा बोलाएर
मामा त घरमै छ यार।
रुममै छ।
मामालाई काट्न लगाउने नि त नि।
हामी त हजामलाई काट्न लाउँछौँ अनि।
मामाको हातमा साइज उठ्छ नि छेवर त, अनि के के हो। ल अब
यो वर्ष फापेको चाहिँ सुरु गेममै अब गोल्ड मेडल उठायो।
यसपालि केही हुन्छ केटाहरूको, यसपालि केही हुन्छ। अब दसैँको उपलक्ष्यमा झन् बवाल हुनेवाला छ।
A few minutes later.
अहिले आइपुग्यो नि त हामी गन्तव्यमा त होइन।
गर्दैछौँ।
घाम त सही लागेर रहेछ यहाँ पनि।
त्यही भएर तिमीलाई जङ्गलमा लिएर शीतल खुवाइदिनु भनेको।
हो यार, अब त
ए फ्रिजको पानी खानु एउटा।
फ्रिजको नि पानी खान्छ यार,
अनि
फ्रिजको नि पानी खान्छ यार, फ्रिजको त आइसै खाने हो नि। ल अब यहाँबाट देख्छ नि त अब बबालै त ओ अहिले चिसो छ क्या हो।
छ नि त।
जल सुन्दरी, यो सुन्दरी जल यो बगेकै
अँ ठिक लागेन।
यो धेर काठमाडौँ बस्नु हुँदैन कि साथी, यसो गाउँ जस्तो ठाउँमा नै आउनुपर्छ होइन, घुम्ने भने यस्तो जङ्गलतिर हो क्या।
अँ यो मान्छेलाई झन् उयोमा धाप ड्याममा लगेको होइन नि मर्दो रहेछ।
यहीँ मासतिरदेखि नै थाहा पाउँछ त्यसपछि त। त्यो त बबालै लेक पनि है, जङ्गल पनि सही छ है फेरि। उयो हो नि त विशेष सुँगुरको मासु खान्छ खाँदैन केटाहरूले।
मेरो चाहिँ होइन, यसको चाहिँ हो।
मैले चाहिँ खाँदैन साँच्ची हो सुँगुरको मासु।
के चाहिँ कस्तो खाँदैन नि
राईहरूले त अनि चपाउँछ त दह्रो हो।
अनि चपाउँछ पनि।
कृष्णले चपाउँछ।
अरे सोध्ने कुरा हो।
त्यस्तै त्यो त सोध्ने होइन क्या हो।
आम्बो ठ्याक्क उहाँतिर नि जाउँ न पन्त।
अनि राई लिम्बूहरूले त त्यो बढी खान्छ नि त होइन,
राई लिम्बूकै हो नि त त्यो सुँगुर सर कब्जामा राखेको।
के कुरा चाहिँ होइन यो। अनि लिम्बूहरूको त बिहे गर्ने बेलामा के खानु चाहिन्छ भने त
त्यो बेगर त हुँदै हुँदैन नि।
टाउकै चाहिन्छ भने त, टाउकै चाहिन्छ रे,
आशिष लिम्बू होइन,
सिँगै
कहाँको सिङ्गै हौ।
टाउकै। त्यही त टाउको त हो नि, त्यो टाउकोमा टुक्रो हुन्छ त नि।
ए हुन्छ त है।
टाउको भनेपछि त सिँगै परेन। अब यहाँ आउने चाहिँ मजा। ए उ यहाँ छ नि त खानेपानी त
ए भर्खर थाहा भएको
होइन, मलाई थाहा थियो यहाँ, त्यही भएर त मैले भने। यो चाहिँ ठाउँ सही रहेछ, मलाई यो चाहिँ सही लाग्यो बरु यार। यो गाउँकै उद्यमासतिर क्या भ्यू पनि बवाल देख्छ होला गहिरो गाउँ।
गएर गाउँ हो।
यो कहाँ आइपुग्यो यार, म त गाउँमै आइपुगेँ जस्तो फिल भइरहेको छ त यार।
त्यो छैन नि त खेती, टोमेटो खेती,
काँक्रो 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 त उता अझ उता
काँक्रो। ओइ काँक्रो एक थोपै छैन त बे।
नामगेलतिर त यो फल्ने बेलै भएको छैन कि खासमा।
त्यहाँ कहाँनिर एक ठाउँ छ नि काठमाडौँ सहर पुरा देखिने एउटा पहाड जस्तोमा छ नि,
के छ त्यो यस्तो
त्यो तारो भिर होला।
तारो भिर त्यहाँ।
अँ
तारै
आमा यस्तो ठाउँमा हो नि त।
स्वयम्भूमा पनि देख्छ, स्वयम्भूबाट देख्छ नि त। कोदो फुल्यो बारीमा बरिलै धानको बाला झुल्यो खेतैमा।
धान हो धान, सोल्टा कोच होइन।
यो सुन्दर जलको टोइलेटको भिडियो एउटा देखाएको।
त्यही हो।
अब हामी उता माथि पौडी खेल्न जान्छौँ है साथीहरू। ल भयो होइन त,
सुन्दरी जाउँ माथि एकताल खतरा उठिहाल्ने हो कहिले।
भयो नि केटाहरूलाई। उल्टी पहिलोपल्ट खेल्ने मान्छेले उल्टी हाल्न सक्छ।
म पहिल्यै खेलेको थिएँ त्यहाँ।
ल छिटो आऊ नि त, छिटो आऊ त्यसमा।
यस्तो कस्तो राम्रो खेल्थ्यो यार।
त्यसै त खेल्न जाँदिनँ भन्दो रहेछ नि हौ। त्यसै त हुँदैन।
मान्छे लास्ट छट्टु रहेछ नि हो।
त्यो हामी त के खेल्छ
मान्छे भने म जस्तो चाहिन्छ नि जिन्दगीमा पौडी नखेल्ने।
म चाहिँ खेलेँ,
तिमी त खेल्यो होला नि बच्चामा।
म त बच्चामा त खेलेँ,
ऊ त्यो बाल्टीमा क्या,
बाल्टीमा त खेल्ने है।
बाल्टीमा नुहाउने बेलामा।
ओए मुला पोखरीमा खेलेको थिएँ मुला।
म त पोखरीमै छिरेको छैन।
ओए म उयोमा खेलेको छु, किङ गोर्खामा स्विमिङमा।
के ऊ त्यसमा स्विमिङ पुलमा
स्विमिङमा, तर खेल्नु नजाने त डुब्दो रहेछ त्यस्तोमा।
अनि डुबाइदिन्छ समातेर अनि के गर्नु,
झन् त्यसो ठाउँमा चाहिँ डुब्ने। ढुङ्गा पो बबाल तातो रहेछ त यार। मान्छेले धमाधम खेल्न लागिसक्यो।
निस्केर आइसक्यो खेलेर आज।
त्यहाँ मासतिर पनि मान्छे टन्नै रहेछ। अब हामी कहाँ खाजा खान जाने कि सिधै घर जाने?
कुन त कहाँ जाने, कहाँ जाने ल यो ठाउँमा आएर
सिधै घर जाउँ।
ऊ त्यहाँ त्यत्रो होटलहरू छ नि त्यहाँ।
हामी त उता पनि जानुपर्छ नि त गोकर्ण।
कहाँ? ए
गोकर्णमा विशेष पार्टी बाँकी छ।
गोकर्ण जाने अब।
अनि गोकर्ण त यहीँबाट बसमा झरेर जान्छ नि होइन कि कसो?
मैले त्यहाँ अघि
हाम्रो आशिष ब्रोले चाहिँ आज बल बल टिकटक बनाएको छ। तिम्रो नाम के छ भनौ, यहाँबाट सबले हेरिदिन्छ।
मैले
फाइनली हामी अब फर्किन्छौँ। सुन्दरी जलको हावा पनि खायो, फोटोसोटो खिच्यो, पौडी खेल्ने भनेको थियो। अब त्यो कुरा चाहिँ त्यस्तै त्यस्तै भयो, अर्कोचोटिमा खिचौँला होइन?
के बोले? के बोले?
ए पौडी खेलौँला अर्कोचोटि खेल्ने केटा हो भनेको छ मैले। ऊ यहाँ रहेछ नि त सुन्दरी त, अनि खासमा यसलाई भनेर छ नि त।
मरेछु एकजना। मेगा पिक्सल हो।
ल फाइनली खाजा आइपुगिसक्यो। खाउ न केटाहरू, किन लजाएको यार, खाउ छिटो, खाउ छिटो, म भिडियो गर्छु, खाउ छिटो।
मेरो पनि
मैले भिडियो गर्नुभन्दा अगाडि खाऊ है। जान लाग्यो दाइ। ल अब चाहिँ हामी बस सस चढेर जान लाग्यो साथीहरू। ल अब जान्छौँ, हाम्रो यात्रा सुरु हुन्छ। म बस्छु अगाडि है, तिमी अब अग्लो छ क्या, तिमी पनि फेरि ओभर नगर न दाइलाई।
यहाँ बस न बच्चा भनेर। अघि त्यो सुनुवार भाषा बोल्ने केटीहरू
कस्तो मम्मी टाउला जस्तो भयो त हौ।
आथा यो तातोमा छ
आयो भने नि ल न।
चाउमिन, फेरि चाउमिन खाइ भन्दा नाकबाट आउँछ नि फेरि। ढोकामा बस्छ यार, आथा यस्तो तातो रहेछ यो।
5 minutes later.
साथीहरू म आइसकेको छु अहिले सम्पूर्णको पिसफुल प्लेसमा। ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि मसँगै कुरा गर्न सक्नुहुन्छ बहुत है साथीहरूलाई। आजको भ्लग यहीँ सकेको छ साथीहरू। ल अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Please like, comment, share and subscribe.